उपमहानगरपालिकाको वडा नम्बर 14 र 15 स्थित बजारमा रहेका सडकहरूमा गरिएको पुनः कालोपत्रेको काम गुणस्तरहीन भएको छ। सडक पुनर्निर्माणमा निर्माण कम्पनीले चरम लापरवाही गरेको स्थानीयवासीको आरोप छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
घोराही उपमहानगरपालिकाको बजार क्षेत्रमा असारमा गरिएको पुनः कालोपत्रे एक दिनमै उप्किएपछि सडकमा यात्रा गर्ने सबैलाई शास्ति हुने गरेको छ। पुनः कालोपत्रेको विषयमा चौतर्फी विरोध हुन थालेको छ। उपमहानगरपालिकाले घोराईका विभिन्न सडकहरूमा गरिरहेको रिसिलिङ गुणस्तरहीन भएको भन्दै नगरवासीले व्यापक विरोध गरेका छन्। सडक बोर्डको 70% र उपमहानगरपालिकाको 30% लागतमा भइरहेको पिचको काम गुणस्तरहीन भएको भन्दै व्यापक गुनासो आएको छ।
लास्टै दयनीय छ। यतिका समय भइसक्यो र पनि बाटोको अवस्था जस्ताको जस्तै छ। र अर्को कुरो के हुन्छ भने अहिले हाम्रो यो जुन कालोपट्टि हेर्नु न, अब भर्खर पिच सकेको छैन, फुटिसकेको छ, गइसकेको छ। हुन त हामीलाई वास्तवमा यो बाटोको बारेमा बनाउने सम्बन्धी जानकारी त छैन, तैपनि हामी सामान्य भएर सर्वसाधारण रूपमा हामीलाई मन नपर्ने पिच भइसकेको छ।
72 लाखको टेन्डरबाट वेस्टर्न डेभलपमेन्ट कन्स्ट्रक्सन प्राली बडीमालिका बाजुराले रिसिलिङको काम गरिरहेको छ। रिसिलिङको काम गुणस्तरहीन भयो नि भन्ने प्रश्नमा उपमहानगरपालिकाका इन्जिनियर रामधन श्रेष्ठको प्रतिक्रिया यस्तो छ।
हामीले चाहिँ भेहिकलहरूलाई चाहिँ त्यहाँ रोक्न नसक्ने स्थिति पनि सिर्जना भएको हो। हामीले यो चाहिँ चिप्स पेभिङ गरिसके पछाडि कम्तीमा पनि हजुरको चाहिँ 24 घन्टासम्म हामीले त्यसलाई अडाउनु पर्थ्यो। अब त्यो मान्छेहरूले के गर्यो भन्नुहुन्छ भने उत्तिखेरै गाडी चाहिँ ल्याएर खर्रै लगिदिँदाखेरि त्यो जहाँ चाहिँ चिप्स पेभ भएको हुन्थ्यो त्यो चाहिँ अलिकति चाहिँ चलाइदिएपछि त्यो उक्क्यो भने फेरि जमिँदैन। त्यसको कारणले पनि जसरी देख्नुभयो होला, अहिले पिचको दायाँ बायाँ चाहिँ चप्टेको छ, ठ्याक्कै चाहिँ बिचबिचमा चाहिँ गाडीको चक्का घुमेको ठाउँ चाहिँ तपाईँको राटा जस्तो भएर गइरहेछ। त्यसले गर्दाखेरि त्यो भाग चाहिँ उक्किएको चाहिँ छ।
गुणस्तरहीन रिसिलिङका विषयमा निर्माण कम्पनीका सञ्चालक निर्माण सामग्री पर्याप्त नहुँदा काम ढिला र गुणस्तरहीन जस्तै देखिएको बताउँछन्।
यो यति बेला चाहिँ ट्याक्कै काम रोकेको के कारणले हो भन्दाखेरि हाम्रो नेपाली बजारमा देशव्यापी रूपमा बिटुमिनको सर्टेज छ, त्यो कारणले अलिकति ढिला भएको हो। अर्को कुरा आयो हाम्रो यसको युजरहरू जो चाहिँ उपभोक्ताहरू हुनुहुन्छ हाम्रो सडकको, उहाँहरूले चाहिँ अहिले भइरहेको कामलाई गुणस्तरहीन भनेर भन्नुभएको छ, तर वास्तविकता त्यो होइन। किन भन्नुहुन्छ भनेपछि यसमा चाहिँ 2 देखि 3 टाइम्स चाहिँ हामीले पछाडि काम गर्न पर्छ। जस्तै हामीले एकचोटि काम गऱ्यौँ, त्यो सबै बस्दैन एकैचोटिमा। यो सर्फेसिङ हो, यो पिच होइन। अब हाम्रो न्युजमा के आएर हुन्छ भन्दाखेरि गुणस्तरहीन पिच भन्छ, यसलाई पिच होइन, यो रिसिलिङ हो।
उपमहानगरपालिकाले गुणस्तरीय काम गर्न नसक्दा आफूहरूले दुःख पाएको स्थानीयहरूको आरोप छ। गुणस्तरीय रिसिलिङ अति आवश्यक भएकाले त्यसतर्फ उपमहानगरको ध्यान केन्द्रित होस्।